कथाहरूको संसारमा स्वागत छ, जहाँ दया, साहस र कल्पना जीवन्त हुन्छन्। तपाई सुन्दै हुनुहुन्छ मौन कथावाचक, जहाँ हरेक कथामा एउटा पाठ लुकेको हुन्छ। हान्सलाई भेट्नुहोस्। उनले आफ्नो मालिकको लागि 7 लामो वर्षसम्म निकै कडा मेहनत गरेका थिए। यति धेरै समयपछि हान्स आफ्नो आमालाई भेट्न घर फर्कन चाहन्थे। उनको दयालु मालिकले वर्षौंको मेहनतको कदर गर्दै सुनको एउटा ठूलो टुक्रा उपहार दिए। तर त्यो ठूलो र गहरो सुन बोक्न निकै थकाउने थियो, हिँड्न धेरै गाह्रो भयो।
त्यसैले उनले खुसी हुँदै आफ्नो भारी सुन एउटा मानिसको छिटो कुद्ने घोडासँग साटे।
तर घोडा चढ्न अचम्म लाग्दो गरी गाह्रो थियो। बिचरा हान्स छिटै घोडाबाट भुइँमा खसे। मिठो दुध खान पाइने आशमा उनले त्यो बदमास घोडालाई एक किसानको गाईसँग साटे।
तर तिर्खाएका हान्सले दुध पाएनन्, उल्टे गाईले उनलाई जोडले लाती हानी।
त्यसपछि उनले खुसी साथ त्यो रिसाहा गाईलाई कसाईको एउटा सानो सुँगुरसँग साटे। अचानक एउटा केटाले सुँगुर चोरीको हुन सक्ने चेतावनी दियो, जसले ह्यान्सलाई निकै चिन्तित बनायो। आफू सुरक्षित महसुस गर्न उनले छिट्टै त्यो सुँगुरलाई एउटा सुन्दर हाँससँग साटे। बाटोमा एक अपरिचितले उसको मोटो हाँसको सट्टा एउटा ठूलो र गहरो जाँतो साट्ने प्रस्ताव राख्यो। हान्सले पैसा कमाउने सपना देख्दै त्यो ढुङ्गा त लिए, तर त्यो असह्य रूपमा भारी थियो। उनी आराम गर्न एक शान्त नदीको किनारमा रोकिए, तर अचानक त्यो ढुङ्गा चिप्ल्यो। जाँतो गहिरो पानीमा खस्यो। अब उनीसँग बोक्नको लागि केही पनि बाँकी थिएन। कुनै भारी सामान बोक्न नपर्दा उनको आत्माले पूर्ण रूपमा स्वतन्त्र महसुस गर्यो। उनी बाँकी बाटो एकदमै खुसी र आफूलाई अविश्वसनीय रूपमा भाग्यशाली महसुस गर्दै घर हिँडे। साँचो खुसी सधैँ हल्का हुन्छ। याद राख्नुहोस्, सबैभन्दा राम्रा कुराहरूले हामीलाई कहिल्यै भारी बनाउँदैनन्। हरेक कथाले हामीलाई केही विशेष सिकाउँछ। यदि तपाईलाई यो कथा मन पर्यो भने यसको पाठलाई आफ्नो हृदयमा राख्नुहोस्। म हुँ मौन कथावाचक। आजको लागि बिदा माग्दछु। अर्को पटकसम्म कल्पना गरिरहनुहोस्, सिकिरहनुहोस् र दयामा विश्वास गरिरहनुहोस्।